अर्काका लागि हात छोड्यो भने के भोट दिन पर्यो? किन गोप्य मत चाहियो यहाँ? सफा कुरो गर्ने मान्छेलाई सबैलाई जानियो, सबैलाई जानी होइन। रामचन्द्रले यहाँ वडा अध्यक्ष भएर 2 नम्बरको वडा अध्यक्ष भएर काम गरेका हुन्, एमालेबाट जितेर पछि अर्का पार्टीमा गएका मान्छे हुन्, अहिले रासपा आएछन्। अब अर्का पनि अब यो रासपा सुरुदेखि योगदान गरेर हिँडेका मान्छे हुन्, हामीले जानेका छैनौँ र जानेका छौँ। त्यसैले म पनि त गर्न सक्थेँ, उमेरले जति भए पनि मेरो नि जोस जाँगर युवा सरह छ। त्यसैले हाम्रो अनुभव आवश्यक पर्छ भने हाम्रा युवाहरू, भाइ छोराहरूले होइन, छोरीहरूले, बुहारीहरूले हामीसँग सल्लाह लिनुहोस्, हामी सल्लाह दिन्छौँ। पार्टीलाई राम्रो गर्नु पर्यो। हामी त 35 वर्षसम्म यो कुशासन भयो नि, म त 34 सालदेखि कम्युनिस्ट भएर हिँडेको मान्छे हो। कम्युनिस्ट शासनको केही न केही सङ्केत अहिलेको यो सरकारले दिएको छ, तर यसले ल्याएको बजेटमा नि दुईवटा तिनवटा कुरा मेरा नि चित्त बुझेन, चित्त बुझेन भनेर भएन नि त। समय नि हेर्न पर्यो, गर्न पनि दिन पर्यो। हाम्रो मात्रै कुरा हेरेर भन, अन्तर्राष्ट्रिय स्तरमा छवि के भयो छ अहिले? हाम्रा प्रधानमन्त्री कति स्थानमा छन्? हाम्रो अहिलेको एक बजेट जुन आयो नि, त्यसले अन्तर्राष्ट्रका मान्छेहरूले के भनेका छन् त्यो हेर्नु पर्यो। हामी कुवाको भ्यागुतो होइन, बाहिरको संसार थाहा छैन, त्यसै फुर्ती गरे हुन्छ, बुझ्नु पर्यो नि संसार। त्यसो भएर अहिले हाम्रा कहाँ कहाँ भएको अन्तर्राष्ट्रमा भएका हाम्रा छोराछोरी, भाइ बुहारी, नाति नातिना समेत मेरा त उनले समेत अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनु पर्छ। यसले नेपाललाई दुनियाँमा चिनाउँछ, नेपाल समृद्ध हुन्छ, गरी खान सक्ने देश हुन्छ। यहाँका भ्रष्टाचारीहरूलाई खेदो लान्छ। यहीँ पनि भ्रष्टाचार गरेका छन्, हामीलाई थाहा छ कति। हाम्रै बाटो 11, 11.5 करोडमा ठेक्का भएको बाटो 6 करोडमा काम गरे, अहिले हेर्नुहोस् त 3 चोटि उध्रिसक्यो, एक वर्ष भएको छैन। बुझ्नुभयो नि, यस्ता बाटो जम्मै छन्। त्यसैले यो व्यथिति नहोस्। अस्ति पनि हाम्रो आँधीखोलाको सुनुवाई थियो, त्यहाँ पनि मलाई बोल्न दिनुभयो। त्यहाँ मैले के भने कम व्यथिति हुने आँधीखोला हो भने, व्यथिति नभएको होइन नि, कम व्यथिति। त्यसो भएको हुनाले व्यथिति नहोस्, गरी खाने सबैले भन्ने कुरा हो के। अब हामीलाई झुङ्ग्याउने दुईजना त्यहाँ तँ जाने र म जाने भन्ने, अनि हामी कति बसिरह्यौँ। हाम्रो आदरणीय डाक्टरले भन्नुभयो, पङ्गेनी सरले 4 बजेसम्म अरे, 4 बजेसम्म के के गर्नु छ, के के हामीले त कहाँ 4 बज्छ, त्यसै घडी।
है, हामी त कृषक हो नि त, कृषक हो नि त हामी त।
हजुर?
है, हामी त कृषक हो नि त हो।
हो नि। अब हामी त गरी खाने किसान हो, गरी खाने किसान हो। हाम्रा भैँसी बाख्रा, त्यही हो। त्यसैले मैले तपाईँहरूलाई अनुरोध गरेँ, अब हाम्रो तर्फबाट संस्थापक सभापतिलाई महाधिवेशन प्रतिनिधि पठाउने गरी र अरू सहमति भएका पदाधिकारीहरूलाई निर्वाचन आयोगले शपथ खुवाउने गरी हामी हिँड्ने। नमस्कार।